श्रीमती अर्कैसँग गएको अवस्थामा के गर्ने? उनलाई फर्काउने कि अर्को बिहे गर्ने? प्रश्न यही हो नि त। अब रामबाण उपाय भन्न जाँदैछु, त्यो पनि शास्त्रबाट। सम्भवतः कसैले पनि यस्तो उत्तर आजसम्म कहीँबाट पाएको छैन होला। ध्यान दिएर सुन्नुहोस्। सर्वप्रथम त के गर्ने भन्दाखेरि खुसी बन्ने। खुसी बन्न अलिकति गाह्रो हुन्छ यस्तो अवस्थामा, तर ध्यान दिएर सुन्नु, सुनिसकेपछि तपाईँहरू खुसी बन्नुहुन्छ। किन खुसी बन्ने रे भन्दाखेरि जारसँग लागेकी श्रीमतीले झन्डैले तपाईँको टाउको काटिन भनेर खुसी बन्नु। टाउको काटेका हुन्छन्, यहाँ भारतमा दिनका दिन एउटा एउटा समाचार आइरहेको हुन्छ, टाउको काटेको, मारेको। स्त्रीहरूको साइकोलोजी बडा खतरनाक हुन्छ। जारसँग लागिसकेपछि त त्यो आफ्नो पति र त्यो आफ्नो पतिबाट जन्मेका बच्चा बच्चीहरू त यो संसारको सबभन्दा ठुलो शत्रु लाग्छ है। पहिलो कुरा त तपाईँ बच्नुभयो, तपाईँको ज्यान बच्यो, खुसी हुनुहोस्, खुसी हुनुहोस्, धन्यले मेरो घाँटी काटिन भनेर। अब यस्ती पत्नी जो अर्काकोमा गइसकिन्, अर्काले लगिसक्यो, अब उनलाई फिर्ता ल्याएर हुँदैन। शास्त्रमा भनिएको छ, अर्काले लगेको किताब, अर्काले लगेको कलम र अर्काले लगेको श्रीमती यो फिर्ता ल्याउनु भन्दा नल्याउनु राम्रो हो। किन भन्दाखेरि यी तिनवटा कहिले पनि चोखा फर्कदैनन्। अर्काले लगेर पढेको किताब त झन् ल्याउँदै नल्याउनु रे। किन? किन भन्दा उसको अज्ञान त्यो किताब सँगसँगै तपाईँलाई आउन सक्छ। नयाँ किताब किन्नु भनिएको छ, हो तपाईँहरूले पनि अब त्यही गर्नुहोस्। अब यसरी अर्काले लगिसकेको श्रीमतीलाई फिर्ता ल्याउनु भन्दा बरु बाजा बजाएर अर्को बिहे गर्ने, तर फेरि अर्काकी श्रीमती ल्याउने चाहिँ होइन नि, फेरि कन्ने केटी बिहा गर्ने। तर त्योभन्दा अगाडि एउटा कुरा विचार गर्नुहोस्। महाभारतमा के भनिएको छ भन्दाखेरि यदि कुनै पुरुषकी श्रीमती अरू कुनै परपुरुषसँग गइन्, नेपाली भाषामा भन्नुपर्दा पहिला गइन् भनेदेखि त्यो बेलामा त्यो पुरुषको मुटु काटिएको जस्तो पीडा हुन्छ। पीडा हुँदैन त? एउटै बिस्तारामा सुतेको, माया प्रेम साटासाट गरेको, त्यत्रो वर्षसम्म सँगै बसेको, अझ उनी त अर्धाङ्गिनी, आफ्नो आधा शरीर, मान्छेको शरीरबाट यति छाला उक्किँदा त कति दुख्छ भने आधी शरीर अर्धाङ्गिनी भएर बसेकी श्रीमती अरू कसैसँग जाँदाखेरि त्यो बेला पीडा हुँदैन? बहुत पीडा हुन्छ, भारी पीडा हुन्छ, रातभरि सुत्न सकिँदैन, छटपटाट हुन्छ, जलन हुन्छ। अझ त्यसमा पनि राति परेपछि त्यो व्यक्ति फ्रस्ट्रेसनले सुत्न सक्दैन। त यसबाट त बच्नु पर्यो। त यसबाट हुने विपत्तिबाट बच्नको लागि महाभारतमा एउटा सूत्र दिएको छ, ध्यान दिएर सुन्नु होला। सूत्र के हो? दोषदर्शी भवेत् तत्र यत्र स्नेह प्रवर्तते अनिष्टेनान्वितं पश्येत् यदा क्षिप्रं विरज्यते। ल, यो श्लोकको अर्थ के हो? ध्यान दिएर सुन्नु, सूत्र यही हो। जब श्रीमती अरू कसैसँग जान्छिन्, भाग्छिन्, अब पुष्टि भइसक्यो, प्रमाणित भइसक्यो, त्यो बेलामा के गर्ने भन्दा महाभारतको यो श्लोकमा भनिएको छ, जहाँ र जो प्रति तपाईँको मनमा अत्याधिक आसक्ति छ त्यस्तो वस्तु र त्यस्तो व्यक्तिप्रति अब दोष दृष्टि राख्नुहोस्। दोषदर्शीं भवेत् तत्र यत्र स्नेह प्रवर्तते। दोष दृष्टि राख्नुहोस् रे, अब त्यस वस्तुलाई अनिष्टको रूपमा हेर्नुहोस् रे। अनिष्ट नान्वितं पश्येत्, अनिष्ट नान्वितं पश्येत् भनेको अनिष्टकारी मान्नुहोस् है त्यो व्यक्ति वा वस्तुलाई। यथाक्षिप्रम विरज्यते, छिटोभन्दा छिटो तपाईँले त्यो वस्तु र व्यक्तिलाई भुल्नुहुन्छ अरे। अब यसलाई उदाहरणसहित म भन्छु। अब श्रीमती अर्कैसँग गइन्, पहिला गइन्, अब फर्किन्न, एक त ल्याउनु पनि हुन्न। अब आवश्यक के छ यहाँ? अब उनलाई पूर्ण रूपले भुल्नु। महाभारतको यो श्लोक अनुसार अब के मान्नु रे? दोष दृष्टि राख्नु रे उनीप्रति। दोष दृष्टि भनेको तपाईँले यस्तो मान्नु पर्यो रे, बेस्या थिए गई, अब बेस्या त थिए, अब आज एउटासँग जान्छ, भोलि अर्कोसँग जान्छ, त्यो बेस्याको कामै त्यही हो नि भनेर मानिदिनु रे। ल, दोष दृष्टि भले तपाईँसँग रौन्जेलसँग पतिव्रता सती शिरोमणि थिइन् भने पनि अब अरू पुरुषसँग गइसकेपछि ए बेस्या गई त के, उसको जात नै बेस्या हो, गई त सिद्धियो। तपाईँले भन्दै नहिँड्नु, आफूभित्र मात्र राख्नु रे विचार यो। त्यसको यस्तो नराम्रो बानी थियो, उस्तो नराम्रो बानी थियो, धन्न गई भनेर मान्नु रे। ल गई, मलाई बाटो खोलिदिए, आनन्द भयो भनेर मान्नु रे। महाभारतको यो श्लोकमा भनिएको दोषदर्शीं भवेत् तत्र यत्र स्नेह प्रवर्तते, यो केवल अरूसँग जाने श्रीमतीको लागि मात्र लागू हुँदैन। मानव तपाईँको भर्खर जन्मिएको बच्चा मर्यो रे, अब उसबाट आफ्नो मन हटाउनलाई के गर्ने रे भन्दाखेरि यो हामीलाई रुन भनेर आएको थियो होला, धन्न गयो भनेर मानिदिनु रे। अब यस्ताका लागि नरुनु रे, आँखाबाट आँसु नझार्नु रे। किन? किनकि यस्तै श्रीमतीको लागि तपाईँ रुनुहुन्छ, आँखाबाट आँसु झार्नुहुन्छ, मेरी श्रीमती मेरी प्राणभन्दा प्यारी, म बाँच्न सक्दिनँ भनेर बस्नुहुन्छ भने उनी त फर्किनेवाला छैन, फर्किए पनि काम छैन। अनि तपाईँलाई के हुन्छ? तपाईँ भित्रभित्र खिँदै जाने, बल्ल बल्ल पाएको मानव जीवन तपाईँ फ्रस्ट्रेसनमा तपाईँ पागल भएर तपाईँ चाहिँ अब के के नसा नसा लिएर चाहिँ तपाईँ जीवन बर्बाद पार्ने, नरक जाने, अनि तपाईँ चाहिँ के घाँटीमा चाहिँ डोरी बाँड्ने, जिन्दगी बर्बाद हुँदैन। तर आफ्नो रक्षाको लागि, आफूलाई बचाउनको लागि त्यस्ता केटी मान्छेहरू त ऊभन्दा झन् राम्री राम्री पाउँछन्। त्यही भएर त्यो एउटी गएकीका लागि रुनुहुन्न। हुनसक्छ भगवान्ले तपाईँलाई ऊभन्दा पनि अझ माया गर्ने, अझ प्रेम गर्ने कोही राखिरहनु भएको छ कि। र अब अर्को कुरा, श्रीमती पहिला जाने बित्तिकै कहिले पनि अब अर्की ल्याउनलाई हतार नगर्नु, हतार नगर्नु। प्रायःको मैले के देख्छु, जाने बित्तिकै अब अर्की हतार नगर्नु, अब चाहिँ हतार नगर्नु, धैर्य गर्नु। पुरुष मान्छेले हतार नगर्ने हो भने उसको कर्म अनुसार असल श्रीमती उसले पाउँछ। हतार गर्नु भएन, डोबाटेलाई बोकेर ल्याउनु भएन, अब धैर्य गर्ने। पुरुष मान्छेको जीवनमा श्रीमतीले जब धोका दिन्छन् रे, उसको जीवनमा दुईटा मोड आउन सक्छ रे। एउटा मोड भनेको चाहिँ या त उसको अर्की श्रीमती छिन् रे कर्ममा, या त ऊ महापुरुष बन्छ अरे। गोस्वामी तुलसीदासको जीवनमा श्रीमतीको एक त्यो कटु वचनले गोस्वामी तुलसीदास महापुरुष बन्नु भएन। पछि पछि लागेर माइत जानुभएको थियो श्रीमतीको, श्रीमतीले के भनिदिनु भयो, तिमीलाई जति ममा आसक्ति छ त्यति राममा आसक्ति हुने हो भने के हुन्थ्यो भनेर गाली गरेर भनिदिनु भएको थियो अरे। त्यति कारणले गर्दाखेरि चाहिँ गोस्वामी तुलसीदास जो श्रीमती बिना बाँच्नै सक्नुहुन्न थियो अरे, उहाँ चाहिँ महापुरुष बन्नु भएन। धेरै पुरुषहरूको जीवनमा श्रीमतीको वचन, श्रीमतीको व्यवहारले गरेर महापुरुष बनेका छन्। के थाहा तपाईँको जीवनमा पनि महापुरुष बन्न लेखिएको छ कि? धैर्य गर्नुहोस्, त्यही भएर केही समय धैर्य गर्नुहोस्। भगवानको योजना के छ त्यो बुझ्नुहोस्। केही समय धैर्य गर्नुहोस्। भगवानले तपाईँलाई उनीभन्दा पनि राम्रो श्रीमती दिनुपर्ने हो कि वा तपाईँलाई महापुरुष बनाउनु पर्ने हो, तपाईँलाई एउटा बाटोमा अवश्य नै लानुहुन्छ। यो रुने धुने ओ मेरी श्रीमती यताउता भनेर त्यो चाहिँ छाती पिट्ने काम नगर्नुहोस्, नगर्नुहोस्, बिल्कुल नगर्नुहोस्। त्यसको मुख पनि मलाई मन पर्दैन। ठिक भयो, जे भयो राम्रो, धन्न म बचेँ, मलाई त्यो जारसँग मिलेर मेरो घाँटी काटिदिन्थे, मेरो बच्चा बच्चीहरूलाई पनि केही गर्न सक्थे भनेर। तपाईँका बच्चा बच्ची पनि छन्, त्यस कारणले अब अर्को बिहे गर्नुपर्ने भयो भने बडा सम्हालेर, बडा विचार गरेर तपाईँको बच्चा बच्चीलाई पनि राम्रोसँग हेरचाह गर्ने, तपाईँको जीवनमा पनि राम्रोसँग साथ दिने हो, त्यहाँ पाइन्छ। हतार नगर्ने हो भने पुरुष मान्छेको जीवनमा पाइन्छ। भगवान्ले अवश्य नै एउटा राम्रो कोही न कोही व्यवस्था गर्नुहुन्छ। हतार गरेर बिग्रने हो कि पुरुष मान्छेको जीवनमा। त्यही भएर धैर्य गर्ने हो। भगवान्ले कता लान खोज्दै हुनुहुन्छ तपाईँहरूलाई? बरु साधु सन्तसँग सत्सङ्ग गर्ने, ए आइमाईका जातहरू यस्तै हुन्छन् भनेर मनमा त्यो भावना लिएर साधु सन्तहरूसँग सत्सङ्ग गर्ने, भागवत कथा सुन्ने, भगवान्मा मन लगाउने, एक महिनामा तपाईँको श्रीमतीसँगको जुन चाहिँ आसक्ति छ नि टुट्छ, टुट्छ एक महिनामा। ए गए गई राम्रो भयो भनेर भन्ने हुन्छ उल्टो, होइन? दोष दृष्टि राख्ने हो भने। अझ अर्को एउटा विधि छ, त्यो विधि म यहाँबाट भन्दिनँ। यदि त्यो विधि भन्यो भने मलाई यहाँ गाली गर्छन् सबैले। त्यो विधि म वाट्सएपमा भन्छु, जसलाई चाहिन्छ, जो जो पुरुष मान्छेलाई चाहिन्छ, 5 देखि 10 दिनभित्र पहिला गएकी श्रीमती भुल्ने विधि छ, पुरै ए एकदम खुसी हुने विधि छ। त्यो विधि भन्न चाहिँ फेरि मलाई दक्षिणा चाहिन्छ। त्यो चाहिँ म वाट्सएपमा एकदम सिक्रेटली भन्छु, किनभने दक्षिणा किन लिनुहुन्छ त भनेर भन्नुहुन्छ भनेदेखि दक्षिणा बिना त्यो विधिले काम गर्दैन है। त्यो विधि पनि छ मसँग, तर यहाँबाट भन्दिनँ। कुरो त्यही हो, यो एकपटक पाएको यो दुर्लभ मानव जीवन धोका दिएर जाने, रुवाएर जानेहरूको लागि, रुनको लागि होइन, होइन, यो जीवन भगवान्को लागि हो। सोच्ने हो भने केवल भगवान्को लागि हो, अरू कसैलाई। त्यही भएर सबभन्दा राम्रो त यो संसारमा कुनै पनि मान्छे जोसुकै होस् उसमा मन नलाउँदा राम्रो, किनभने मान्छेको जात हो, उसको कहिले भर हुँदैन, कुनै पनि बेला धोका दिन सक्छ। भगवान्मा मन राख्नुपर्छ, भगवान्, किनभने भगवान्ले कहिले धोका दिनुहुन्न। जसले धोका कहिले दिनुहुन्न उसमा मन राख्नुपर्छ कि धोका दिइरहनेहरूमा मन राखेर यो सधैँभरि रोइरहनुपर्छ। सबभन्दा बुद्धिमानी चाहिँ फेरि यही हो, मन नराख्यो भोलि पर्सि उसले धोका दिएछ भने पनि पीडा हुँदैन, किन थाहा थियो मलाई यो मान्छे हो, मान्छेका जातको भर हुँदैन, मलाई थाहा थियो भनेर भन्ने हुन्छ। बुझ्नुभयो?